Hello video, and I welcome to your Tech Knowledge channel. So let's go start the video now. So तपाईहरुलाई म यहाँ सबैभन्दा पहिला यहाँ म्याप देखाउन चाहन्छु, म्याप देखाउन चाहन्छु। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँ म धेरै प्रकारको नक्सा बनाएको छु। यसरी यहाँ हेर्न सक्नुहुन्छ, धेरै प्रकारको नक्साहरू रहेको छ। रोडको छ, एस्पेक्टको रहेको छ, एलिभेसनको रहेको छ, धेरै म्यापहरू रहेको छ। यसलाई पहिला ओपन गरेर हेर्नुहोस्, देखाउँछु म। यहाँ हेर्न सक्नुहुन्छ पर्यटकीय स्थल नक्सा रहेको छ, गाउँपालिका मकालु गाउँपालिका, जिल्ला सङ्खुवासभा। यसरी म धेरै प्रकारको नक्सा बनाएको छु। यहाँ यसरी यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सङ्केत लेजेन्ड रहेको छ। यसरी नै अरू पनि स्रोत नक्सा, स्लोप नक्सा, स्लोप म्याप, यो पनि स्लोप म्याप हो, रामप्रसाद राई गाउँपालिका। अनि यहाँ सङ्केत रहेको छ, हेर्न सक्नुहुन्छ ढाल स्लोप डिग्रीमा। यसरी सडक सञ्जालको नक्सा क ख ग घ भनेर यसरी नदी प्रणालीको नक्सा यहाँ हेर्न सक्नुहुन्छ, नदी प्रणालीको नक्सा, रामप्रसाद राई गाउँपालिका, नदी प्रणाली र खोलाहरूको नाम रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ मकुवा खोला, आरी खोला, चुकुवा खोला भनेर यसरी यो नक्साहरू रहेको छ। यसरी म धेरै प्रकारको नक्सा बनाएको छु। यहाँ हेर्न सक्नुहुन्छ जनसङ्ख्या वितरण नक्सा, बित्तामोड नगरपालिका जनसङ्ख्या वितरण, जिल्ला झापा, र यसरी यहाँ सङ्केत पनि लेजेन्ड राखिदिएको छु। यसरी कुन वडामा कति जनसङ्ख्या रहेको छ, कति मेल कति फिमेल यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी नै अरू पनि धेरै प्रकारको नक्साहरू रहेको छ। जनसङ्ख्या वितरण, मकालु गाउँपालिका, अवस्थिति नक्सा, यो भूउपयोग नक्सा यहाँ हेर्न सक्नुहुन्छ, बित्तामोड नगरपालिका भूउपयोग नक्सा, यसको सङ्केत हेर्न सक्नुहुन्छ। कृषि क्षेत्र, वन क्षेत्र, अन्य क्षेत्र, सार्वजनिक क्षेत्र, आवासीय क्षेत्र, औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक क्षेत्र, नदी खोला ताल तथा सिमसार क्षेत्र, यसरी 10वटा क्याटेगोरीमा अहिले वर्गीकरण गरिएको छ जग्गालाई। सो यसरी चाहिँ यो भू उपयोग नक्सा यसरी पनि तपाईहरू तयार पार्न सक्नुहुन्छ। सो अरू यसरी नै धेरै प्रकारको कितानापी नक्सा भयो, यसरी स्वास्थ्य संस्थागत नक्सा, एलिभेसन म्याप, अनि शैक्षिक संस्थाहरूको अवस्थिति नक्सा, कन्ट्रोल म्याप, ब्याङ्क तथा संस्थागत नक्सा, यसरी लोकेसन म्याप, एस्पेक्ट, यसरी तपाईहरू पनि धेरै प्रकारको नक्साहरू तयार पार्न सक्नुहुन्छ। सो यति धेरै नक्साहरू, यो त अलिक थोरै भए अरू पनि धेरै नक्साहरू रहेको छ। सो तपाईहरू चाहिँ आर्कजीआईएस को सहायताले तयार पार्न सक्नुहुन्छ। सो तपाईहरू साथीहरू यसरी नै लागि म यहीँ अब आउने नयाँ वर्ष वैशाख 1 गतेदेखि नै म यस युट्युब च्यानलमा नयाँ आर्कजीआईएस ट्रेनिङ गर्नेछु र म प्रत्येक दिन तपाईहरूलाई स्टेप बाई स्टेप आर्कजीआईएस पुरै बेसिकदेखि सिकाउनेछु, भिडियोहरू बनाउनेछु र युट्युब च्यानलमा पोस्ट गर्नेछु। र यसरी तपाईहरू भिडियो हेरेर चाहिँ यसरी नै स्टेप बाई स्टेप भिडियोहरू हेर्नुभयो भने आर्कजीआईएस सिक्न सक्नुहुन्छ र यसरी नै म्याप तयार पार्न सक्नुहुन्छ। सो तपाईहरू पनि आर्कजीआईएस सिक्न चाहनुहुन्छ भने आजैदेखि तपाईहरूले यो चाहिँ आफ्नो ल्यापटप वा पिसीमा चाहिँ आर्कजीआईएस को लेटेस्ट भर्सन 10+ भर्सन चाहिँ डाउनलोड र इन्स्टल गर्नुपर्ने हुन्छ। उक्त भिडियो चाहिँ म कसरी आर्कजीआईएस कहाँबाट डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने भनेर म उक्त भिडियोको लिङ्क म यस भिडियोको डिस्क्रिप्सन पार्टमा राखिदिएको छु, त्यहाँबाट गएर चेकआउट गरेर उक्त भिडियो हेर्न सक्नुहुन्छ र आर्कजीआईएस लेटेस्ट भर्सन डाउनलोड र इन्स्टल गर्नुहोला। र आर्कजीआईएस डाउनलोड र इन्स्टल गर्नको लागि तपाईँ आफ्नो डेस्कटप वा पिसीको पर्फर्मेन्स चाहिँ अलिक राम्रो भएको हुनुपर्छ। ल्यापटप डेस्कटप छ भने i5 र ऱ्याम चाहिँ 8 GB भन्दा बढी हुनुपर्यो र प्रोसेसर 2.0 भन्दा चाहिँ बढी हुनुपर्छ। यो चाहिँ बेसिक जीआईएस चलाउनको लागि, नभए अलिक सानो प्रोसेसरमा जीआईएस चलाउनु भयो भने ह्याङ हुन्छ ल्यापटप, धेरै स्लो चल्छ। सो यसरी तपाईहरू i5 भन्दा चाहिँ वा i5 भन्दा माथिको ल्यापटप वा पिसीमा चाहिँ जीआईएस इन्स्टल गर्नुहोला, चलाउन चाहिँ सक्नुहुन्छ। सो यसरी यहाँ हेर्न सक्नुहुन्छ, जीआईएस त चलाउनुहुन्छ तर जीआईएस चलाउनुभन्दा पहिला तपाईहरू केही चाहिँ जीआईएस को बारेमा थाहा पाउनुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। सो यसको लागि तपाईहरू म यस भिडियोको डिस्क्रिप्सन पार्टमा एउटा पिडिएफ को लिङ्क राखिदिएको छु, त्यहाँबाट गएर पनि तपाईहरू उक्त पिडिएफ को लिङ्कमा क्लिक गरेर उक्त पिडिएफ डाउनलोड गरेर जीआईएस को बारेमा पढ्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ। नभए युट्युबमा पनि यसरी हेरेर युट्युब भिडियोहरूलाई हेरेर जिआइएसको बारेमा थाहा पाउन सक्नुहुन्छ। सो सबैभन्दा पहिला भनेको जिआइएसको बारेमा थाहा पाउने भनेको जिआइएसको इन्ट्रोडक्सन हेर्नुहोस्, पढ्नुहोस् र अरू जिआइएसको टाइप कुन कुन जिआइएस रहेको छ मार्केटमा एभाइलेबल कति प्रकारको जिआइएसहरू रहेको छ भनेर, र यो जिआइएसमा प्रयोग हुने data type, spatial data, attribute data, raster data, vector data भनेको के हो, यो डाटाहरूको बारेमा चाहिँ थाहा पाउनु पर्ने हुन्छ जिआइएसमा प्रयोग हुने डाटाहरू। र कम्पोनेन्ट्स अफ जिआइएस भनेको hardware, software, data, people, method, यसको बारेमा जानकारी हुनुपर्यो। र स्टेप अफ जिआइएस भनेको जिआइएसमा कुन कुन स्टेपहरू गर्नुपर्छ उक्त स्टेपको बारेमा यसरी थाहा पाउनु पर्यो। र युज अफ जिआइएस, जिआइएस कहाँ कहाँ प्रयोग हुन्छ, एडभान्टेज र डिसएडभान्टेजहरू के के हुन् त्यसको बारेमा पनि थाहा पाउनुहोस्। र जिआइएसको इम्पोर्टेन्स कस्तो कस्तो ठाउँमा जिआइएसको इम्पोर्टेन्स छ, जिआइएसको इम्पोर्टेन्स हेर्नुहोला। र जिआइएसमा हुने प्रोजेक्सन एन्ड कोअर्डिनेट सिस्टम के के हुन्, जिआइएसमा प्रयोग हुने डाटामहरू के के हुन्, जस्तै नेपालमा प्रयोग भइरहेको डाटम भनेको एभरेस्ट 1813 नगरकोट भयो, र वर्ल्ड वाइड प्रयोग भइरहेको WGS 1984 भयो, युएसएमा प्रयोग भइरहेको क्लर्क भयो। यसरी नै तपाईँहरू डेटमको बारेमा पनि थाहा पाउनु पर्ने हुन्छ र प्रोजेक्सनको सिस्टमको बारेमा। र लास्टमा तपाईँहरू यो भिडियोलाई हेरिसकेपछि तपाईँहरू जिआइएस डाउनलोड र इन्स्टल गर्नुहोला। लेटेस्ट भर्सन ArcGIS 10.8.10 plus version माथि, 10 प्लस भन्दा चाहिँ माथिको भर्सन चाहिँ इन्स्टल गर्नुहोला। मसँग चाहिँ अहिले म आफ्नो ल्यापटप वा पिसीमा चाहिँ म अहिले आफ्नो ल्यापटपमा चाहिँ ArcGIS 10.8 latest version install गरेर राखेको छु। तपाईँहरू पनि यो भिडियो हेरिसकेपछि म यस भिडियोको डिस्क्रिप्सन पार्टमा जिआइएस कसरी डाउनलोड गर्ने, इन्स्टल गर्ने उक्त भिडियोको लिङ्क राखिदिएको छु र पिडिएफको पनि लिङ्क राखिदिएको छु जिआइएसको बारेमा। त्यहाँबाट गएर उक्त भिडियो हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ जिआइएसको बारेमा। र यसरी जिआइएसको लेटेस्ट भर्सन तपाईँहरू आफ्नो पिसीमा चाहिँ डाउनलोड र इन्स्टल गरेर राख्नुहोला। डाउनलोड र इन्स्टल गरेर यसरी राख्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ मसँग अहिले म चाहिँ आफ्नो ल्यापटपमा चाहिँ ArcGIS 10.8 version download र इन्स्टल गरेर राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ यसरी। सो यसरी तपाईँहरू पनि आफ्नो ल्यापटप वा पिसीमा चाहिँ यसरी लेटेस्ट भर्सन ArcGIS install गर्नुहोला। र आउने नयाँ वर्ष 1 गतेदेखि नै म तपाईँहरूलाई जिआइएसको बेसिकदेखि नै पुरै नआउने पुरै जिआइएसको पुरै बेसिकदेखि नै तपाईँहरूलाई म भिडियो बनाएर युट्युब च्यानलमा पोस्ट गर्नेछु र युट्युब यसरी तपाईँहरू हेरेर ArcGIS सिक्न सक्नुहुन्छ डे बाई डे, हरेक दिन प्रत्येक दिन म यसरी नै आउने म प्रत्येक दिन यसरी जिआइएसको भिडियो बनाएर पोस्ट गर्नेछु र तपाईँहरू उक्त भिडियो हेरेर ArcGIS सिक्न सक्नुहुन्छ। सो साथीहरू प्लिज यसरी नै अरू पनि तपाईँको कोही साथीहरू छ भने ArcGIS सिक्न चाहनुहुन्छ भने उक्त साथीहरूसँग यो भिडियो सेयर गर्नुहोला। र सो आजको भिडियोमा यति नै। अब नेक्स्ट आउने दिनहरूमा म तपाईँहरूलाई ArcGIS पुरै बेसिकदेखि सिकाउनेछु। सो प्लिज यसमा चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। आजको लागि यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछु। Thank you.